लिम्पियाधुरा, लिपुलेख र कालापानी सीमा विवादले 14 वर्ष अघि राष्ट्रसङ्घमा प्रवेश पाएको खुलेको छ। नापी विभागका तत्कालीन महानिर्देशक तोयनाथ बरालले यो विषय आफूले राष्ट्रसङ्घको 17औं कार्टोग्राफिक सम्मेलन एसिया प्यासिफिकमा राखेको जानकारी दिएका हुन्। सम्मेलन सन् 2006 सेप्टेम्बरमा थाइल्यान्डको बैंककमा भएको थियो। नेपाल सरकारको प्रतिनिधित्व गरी आफूले लिम्पियाधुरा, लिपुलेख र कालापानीको सीमा विवादले प्रवेश गराएको उनले बताए। मैले सन् 2006 मै सीमा विवादलाई राष्ट्रसङ्घमा प्रवेश गराएको हुँ। उनी भन्छन्, राष्ट्रसङ्घमा यसको रेकर्ड छ। कार्टोग्राफिक सेक्सनले उक्त विषयमा आफूलाई उद्धृत गरेको उनको भनाइ छ। यो सेक्सनले अन्तर्राष्ट्रिय सीमा अद्यावधिक गर्छ। उनले लिम्पियाधुरालाई विवादास्पद र लिपुलेख कालापानीलाई अतिक्रमित क्षेत्र भनेका थिए। तत्कालीन प्रमाणका आधारमा आफूले लिम्पियाधुरा क्षेत्रलाई विवादास्पद क्षेत्र राख्न प्रस्ताव गरेको उनको भनाइ छ।